Hello everyone, good afternoon. अनि तपाईहरुको दिन शुभ नै बित्दैछ होला, अनि मेरो पनि शुभ बित्दैछ। अनि आज पनि नयाँ दिन नयाँ भिडियोको साथमा म उपस्थित भइसकेको छु तपाईहरुको सामु। अनि सधैँ जस्तो डेली भ्लग लिएर अनि तपाईहरु सन्चै हुनुहुन्छ होला, हामी पनि सम्पूर्ण परिवार सन्चै छौँ साथीहरु। अनि अब आज चाहिँ अघि बिहानहरू मैले भिडियोहरू सुरु गरिनँ है साथीहरू, अब किनभने म आज अलिक व्यस्तै भएँ, त्यही भएर म चाहिँ भिडियोहरू गरिनँ। अनि अहिले चाहिँ अब एकैचोटि भिडियो सुरु गर्दैछु साथीहरू। अनि आज चाहिँ अब म चाहिँ अब के गर्छु कसो गर्छु भनेर भन्नुभन्दा पनि आज चाहिँ म एकैचोटि अब चाहिँ म किचनदेखि निस्केको। अब म चाहिँ अब आज चाहिँ कुखुराको चारो किन्नु जानुपर्ने हुन्छ, त्यही हो मेरो चाहिँ काम। आज चाहिँ यहीँबाट सुरु भएको भिडियो पनि चाबी लाउनु पर्ने हुन्छ। भरे मेरो देवरले ग्यास खुल्ला छोड्यो भने फेरि विध्वंस हुन्छ नि त, त्यही भएर। अनि म चाहिँ अब सरासर फटाफट चारो किन्नु जाने साथीहरू, त्यही हो मेरो काम आजको, यस्तै नै हो।
आइरहेको थियो मेरोमा, फेरि कता गयो, हराइगयो।
आइरहेछ है घर आइगयो नि अस्ति। हामी दुईजना साथी साथी चाहिँ चारो लिने दिनमा मात्रै भेट हुन्छ है।
अनि आज बाइक नकुदाएको स्कुटी
स्कुटी नै भए पो कुदाउनु
लगिगयो।
लगिजान्छ नि त, नि कता जान्छ जान्छ नि त। घरमा मकै चाहिँ साह्रै राम्रो आएको, तर सबै हावाले लडाएर के राम्रो भएको छ यो साल त मकै पनि।
गयो नि, फल्थ्यो होला, फेरि मल पनि भेट्टाएन यसपालि हाल्नलाई।
तर अनि फल्ने खालको छ, तर अनि हावाले नै भएन यो आयो कि।
अहिले पनि आउँछ जस्तो छ, अहिले पानी आउँछ जस्तो।
अब दुईजनाको यस्तै हो काम, साथी साथी मिल्यो, चारो किन्नु गयो, आयो, बस्यो, त्यही हो, यस्तै छ।
गयो आयो,
दुईजना लखर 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 हिँडेको छ हिँडेको छ।
अब हिँडेको चारो लिनु।
ए यहाँ त मकैको धान चमर पनि आएर पनि मकैको खिसा पनि चेप्नु थालेछ हौ, किराले नै भएन है।
किराले नि खाइसकेछ, जुङ्गा पनि लागिसकेछ मकैको। कति राम्रो
जम्मै यो किरा चाहिँ किन आएको यो खेतीमा, यस्तो छ सबै किरा लागेर यो खेती गर्नु पनि कि।
है, त्यो किराले त सक्छ नि,
अनि पछि अब यति दुःख गरेर गऱ्यो नि 10 रुपियाँको होगा मकै, अनि कसले दिनु, त्योभन्दा बरु त्यही त नि मुन्टा नै ठिक नि,
कसले दिन्छ त्यस्तो भएको अन्त हो। बरु मुन्टै मकैको भात पनि कोही खाँदैनन्।
मुन्टा ठिक, कोही खाँदैन। हामी चाहिँ फेरि किन्दै खानुपर्छ, के गर्नु, खानु मन लाग्छ खाने मान्छेलाई।
फलेर त यहाँ हेर्नु त खोर्सानी अकबरे
कति मजाले फलेको। खै अनि यहाँ त बाहिरै भएको छ त, मेरो चाहिँ के भएर नभएको।
गमलामा कति मजाले रोप्छ।
चल्लाहरू, चल्ला के चारो कति राम्रो राम्रो छ यिनीहरू, यत्रै यत्रै मात्रै हुँदा पो बढ त्यो बट्टाइ जस्तो के। अनि चारो यसरी हामी चाहिँ चारो लान्छौँ, चारो लिने ठाउँमा दुईजनाको यस्तो छ हाम्रो पारा। पारा यस्तो छ है यहाँको।
हेर है, हेर हाम्रो पारा हेर्नु है।
यो तल्लो तला र माथिल्लो तला, तल्लो तलाको यस्तो यस्तो, यो माथिल्लो तलाको त्यस्तो, अनि दोकानी यस्तो। हामी चाहिँ यस्तोदेखि चारो लान्छौँ, त्यही हो।
किन अब भोलि आएर कुखुरा पनि लग्यो, ऋण पर्यो हामीले त।
भ्याएको बेला कुखुरा पनि हामी त लग्यौँ, 3टा कुखुरा लगेको है। अनि यहाँ
2-2 हजार 6 हजारको बनाउने हो
2-2 हजार 6 हजारको। अनि माथि मेरो साथीले अनि 3500
हजार। अस्ति दुईवटा मरो पुक्लुक पुक्लुक
ए मरेन भने, मऱ्यो भने त सकिगयो कि, तर मरेन भने के हुन्छ है, त्यो दुईवटा मऱ्यो भने त के गर्नु, अरू मरेन, त्यही हो हाम्रो।
सकिगयो नि। अस्ति त अनि दुईवटा मरिगयो नि मेरो त। अरू अनि एउटा रातो भाले ठुलो छ, ख्याक्के ख्याक गर नि गएर अनि दबाई लिएको, अनि दबाई लिएर उयो गरेँ
त्यसरी ख्याक ख्याक गऱ्यो भने पनि दबाई पाउँछ।
पाउँछ नि घाँटी घर्र घर्र गर्दै थियो होइन। अनि मेरो पाला अनि दबाई सबै ल्याउनु जस्तै छ, के गर्नु र ल्याएर कुखुराको चल्ला नि उहाँ
गऱ्यो भने भइगयो नि, पायो भने। यसरी बसिराखेको छ नि, कति माया लाग्दो बसिराखेको छ यो चल्लाहरू त।
मै बिचारी सबै ल्याउनु जस्तै छ नि। है यहाँ छ नि।
ए यसरी बसिराखेको छ।
ल हेर।
ए साथीहरू, आज चाहिँ म फुलकोपीको तरकारी पकाउन आँटेको है। फुलकोपीमा रस हालेर चाहिँ म चाहिँ पकाउनु आँटेको। अब चाहिँ यो फुलकोपीलाई चाहिँ म धोएर एकदमसँगले एकछिन है त। म चाहिँ यो फुलकोपीलाई धोएर अब बफाउँछु साथीहरू। अनि यो बफाएपछि चाहिँ अब आलुसँग म चाहिँ हालेर चाहिँ यो चाहिँ म पकाउँछु। अनि यसरी रस हालेर खाने है साथीहरू। मेरो चाहिँ आजको अब यहाँ चाहिँ मैले बसिसकेको छु। अब चाहिँ म कराई बसाउँदैछु साथीहरू। अनि कराई बसाएपछि यसलाई बफाउने छु। त्यही हो मेरो आजको तरकारीको लागि। आजको तरकारी भात यस्तै है मेरो चाहिँ पकायो। छोरीको होमवर्क सकियो अरे, अब प्याराग्राफ कसले गरिदिन्छ अरे, अब त्यो भरै गर्ने।
दिमा चाहिँ यहाँ बसिराख्नु भएको छ। हाई भन्नु,
है।
यस्तो गर्नु न।
लु।
अनि दिमा खाजा के खानुभयो? खाजा के खानुभयो?
काँक्रा हौ।
काँक्रा र
काँक्रा
ए काँक्रा मात्रै खानुभएको हो?
हो।
पानी खाने?
नखाने।
अनि के छ हालखबर?
तिम्रो लागेकै छैन।
ठिक छ? हालखबर ठिक छ? हालखबरहरू ठिक छ?
ठिक छ।
अनि गाइस, हाम्रो चाहिँ यहाँ मिनी भ्लगको सुरुवात हुन्छ। हाम्रो मम्मीले सुरुवात त गर्नुभएको छ। अनि हामी चाहिँ बस्दैछौँ।
साथीहरू, मेरो छोरी चाहिँ भिडियो बनाउने रे, कता कता भिडियो बनाएर ल्याएको छ है। भिडियो बनाएर आइसकेको रे, त्यसो भन्छ मम्मी म भिडियो मामु बनाएर आएँ भन्छ। अनि यहाँ मेरो चाहिँ मेरो कोपी त आज यस्तो हुँदैछ। अब यो यसरी खै तपाईँहरू चाहिँ उसिनी फालेर पकाउनुहुन्छ कि कसरी पकाउनुहुन्छ हौ? म चाहिँ जहिले यसरी उसिनी फालेर पकाउँछु। अब यो उसिनी फाल्यो भने चाहिँ यहाँको त्यो विषादीहरू पनि अब जान्छ भन्छ नि त, जाने चाहिँ हो कि होइन अब त्यो चाहिँ थाहा छैन, तर जान्छ भन्छ साथीहरू। अनि अब यो भयो भने चाहिँ किराहरू पनि त अनि झर्छ नि त, त्यही भएर अनि यसरी उसिन्ने, अनि फेरि उसिनेर चाहिँ दुई तिनचोटि धुने, त्यस्तै हो साथीहरू मेरो चाहिँ काम। आजको काम चाहिँ यस्तै हो। अनि भिडियो अब घरभित्र बसेर कन्टेन्टै चाहिँ खै के ल्याउने हो र, त्यही हो साथीहरू। अनि आजको भिडियो चाहिँ मेरो यस्तै नै हो है, यस्तै नै भयो। अनि तपाईँहरू अब यस्तै भए पनि हेरिदिनु होला।
चचो छिचो चिचो टाटा
अनि ऊ चिचो गर्दै आयो। अनि यो चाहिँ अब तपाईँहरूसँग म चाहिँ भेट्ने माध्यम मात्रै हो साथीहरू।
टाटा टाटा
त्यही भएर म चाहिँ आज चाहिँ मेरो भिडियो अब यस्तै भए पनि हेरिदिनु होला, माया गरिदिनु होला भन्दै म चाहिँ आजको भिडियो चाहिँ यहीँ बन्द गर्छु।
टा टु पा अक्का
अनि यतिन्जेलसम्म तपाईँहरूले मलाई माया गरेर मेरो भिडियो वाच गरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद भन्दै नयाँ साथीहरू हुनुहुन्छ भने कमेन्ट गर्नुहोला, म पनि सपोर्ट गर्नेछु
धन्यवाद। लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला अनि कमेन्ट पनि छोड्नु होला।
होला भन्दै बाई बाई, अर्को भिडियोमा।
बाई बाई। भेट्नेछौँ।